कमला बहिनी आइन नि त, ए यिनै पो रहेछ नि त, टुकुर टुकुर गर्दै आइदिनु त।
भर्खर बजार गएर
हेर त के के लिएर आएको नि, कसले गिफ्ट दियो क्या? नानु
सबैलाई नमस्ते है।
नमस्ते। मलाई चाहिँ नमस्ते छैन है। नानु
सबैलाई भनेपछि तपाईँलाई पनि परिहाल्नुहुन्छ त।
कस्तो मिठो बोल्छ नानु, त्यो पड्किन्छ। नानु कमला बहिनी सुन त,
हामी घरमा
सुन न, फेरि सुन्दैन। जिन्दगी गर्ने खाने
किन आउनु
दुध छाने बरु के हुन्छ होला।
बिर्सिनु भयो क्या सोध्छ। अब तपाईँको गीत गाउनुहोस् न त, आज एकदम रमाइलो माहौल छ यहाँ, तपाईँ गीत सुन्न पाएँ भने हामी एकदम खुसी हुनेछौँ। ल
हुन्छ। ए अहिले बजारमा आइरहेको सबैले माया गर्नु भइरहेको गीत होइन, जिन्दगी गर्ने खाने। एहे रम्छ माछी बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झऱ्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झऱ्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
अब यो त गीतको
धन्यवाद छ र अझै राम्रो गर्नु, उन्नति गर्नु, प्रगति गर्नु, राम्रो पढ्नुपर्छ। देशले चिनेको मान्छे होइन, आफ्नोमा एउटा सहनशीलता, धैर्यता, अनुशासन लगायत सबै बहिनीलाई सिकाउनु छ, सिक्दै जाने कुरा हो, सिक्छिन् पनि आफै पनि। त्यो हिसाबले आज जन्मदिनको लाखौँ करोडौँ अनगिन्ती शुभकामना।
अब यो उकालो चढ्दाखेरि थकाइ लाग्छ होला होइन? थकाइ लाग्छ छैन भन्नु त्यति?
होइन, थकाइ लागेको छैन, मलाई खुसी
लाग्छ भने बस्नु भन्ने सोचेको।
यो साइकल उपहार दिनुपर्छ भने कसरी सोच्नुपर्छ?
यस्तो नानी पढ्न जान नि सजिलो। कमला बहिनी आइपुग्यो।
कमला बहिनी साइकल मनपर्छ हजुरलाई?
एकदम धेरै शुभकामना छ।
मनपर्छ तपाईँले भन्नुभएको हो है?
भन्नु बरु पैसा थपेर ठुलो लैजान्छु, एक्सचेन्ज चाहिँ गर्छु है म। त्यो सपोज केही मिलेन भने तपाईँले बेलुकै कल आउँछ भनेर नम्बरसम्म बोकेर आएको छु मैले।
ए हजुर।
जहाँबाट लिएर आएँ, काठमाडौँबाट हिजो लिएर आएँ।
काठमाडौँ ल्याउनु पर्ने कारण के थियो अरे?
होइन, अब धादिङमा पाउला नपाउला, म काठमाडौँ थिएँ अस्ति एक दुई दिन।
ए हजुर।
त्यो हिसाबले फेरि यहाँ आएर नपाएर फेरि मन दुखाएर फेरि काठमाडौँ फर्किनु भन्दा भनेर म वहीँबाट लिएर आएको।
भनेपछि कमला बहिनीलाई सुट हुन्छ कि हुँदैन एकछिन ट्राई गर त नानु। अमृत दाइले ल्याएको साइकल ल ट्राई गर त ल।
एकछिन है, अलि उता उता सर्नु त।
ए हस् हस् ल।
भाइ पनि आयो।
कुनमा तिमी पनि चढ्छौ? पख एकछिन पख नि त, मलाई खासै चलाउनु त आउँदैन।
हल्को हुन्छ है, हुन्छ साइड ठिक्क हुन्छ, ठिक्क हुन्छ। यो घटाउन नि मिल्छ, अझै घटाउन मिल्छ, बढाएर लिएर आएको मैले चाहिँ।
भनेपछि अब कमला चाहिँ स्कुलमा जाने, साइकलमा स्कुल जाने।
लाग्छ ठिक हुन्छ मेरो विचारमा।
ठिक हुन्छ।
ओ सरी।
ओके,
साइकलमा बस्नु।
Happy birthday
to you, happy birthday to you, happy birthday to you Kamala, Happy birthday to you.
यता thank you भन्नु।
नानी यता हेर त।
हरानै रहन्छ झन् मान्छे आयो
ऊ त्यो घन्टी छ त।
तिमीलाई यो साइकल उपहार पाउँदा
एकदम खुसी लागेको छ।
के भन्न चाहन्छु हाम्रो अमृत दाजुलाई?
Thank you भन्न चाहन्छु। कुनमा तिमी पछाडि भन्ने, अब म चलाउँछु।
साइकलमा भाइलाई बसाएर स्कुल लाने हो?
स्कुल त नलाने।
आफू मात्रै जाने?
होइन, स्कुलमै नलाने कि।
स्कुलमै नलाने। आज कमला नानी कति वसन्त पार गरेर कति वर्षमा लाग्यो?
12, एकछिन पढ्नु कुन।
11 वर्ष पुगेर अब 12मा लाग्यो है।
हजुर।
अब यो 12 वर्षमा लाग्दाखेरि अब कमला नानीले केही नयाँ केही सोचिरहेछौ?
यसरी भन्यो कि?
सोचिरहेको छु।
के सोचिरहेको छु भन्नु न।
पहिलाको कुरालाई सबै गल्ती भएको कुरालाई सच्याउने कुरा।
अनि त्योभन्दा अझ राम्रो पढ्ने हो त, त्योभन्दा अझ राम्रो गर्ने होइन? गीत गाउन आउँछ नानुलाई भनेर।
साइकलमा बस्दाखेरि एउटा गीत फुट्छ होला त अमृत दाइको लागि।
ल। अब ल
नयाँ गिफ्ट आएको थियो नि त।
ए भाइ पनि पछाडि बसिरहेको,
नजिकै हो जस्तो अलिक पछाडि।
अलि पछाडि जानु ल।
यसमा त है।
साइकलमै हुँदाखेरि एउटा गीत पनि गाओस् ल, अलि पछाडि आउनु।
एकछिन अगाडि नआउनु त, म चलाएर आउँछु।
ल नानु, यो खुसीमा एउटा गीत गाइदेऊ न ल।
ए अलिअलि बिजी नै थिएँ म साइकल पाछु, मैले त बर्थडेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बिजी नै थिएँ म साइकल पाछु, आजको बर्थडेमा चिया छानेको, बोलीले हँसाउन कति जानेको। साइड प्लिज। बोलीले हँसाउन कति जानेको।
अमृत सर पनि आइदियो भयो हुन्थ्यो। हजुर, अमृत सर पनि किन टाढा बस्नुहुन्छ र अब अमृत सर र कमला टाढै टाढिनु भएको कि भनेर धेरै कमेन्ट पनि गर्नुभएको छ। आज त प्रत्यक्ष देखिराख्नु भएको छ भिडियोमा है, धेरै पछि।
होइन, सधैँ देखिरहेको
होइन, भिडियोमा
अलि यता खुल्ला ठाउँमा जाऊँ न नभए, खुल्ला ठाउँमा।
एकदम
अलिक खुल्ला ठाउँमा जाऊँ न, मैले साइकल
पछाडि उ गर्नु।
उसमा माइकबाट जोडेर गरौँ।
माइकबाट गरौँ।
म त साइकलमै चढिरहनु।
पख न त, साइकलमै चढिराख त एउटा फोटो।
प्रेम सर, हजुरले चाहिँ
दर्शकवृन्द, यति बेला हामी कमला नानीको शुभ जन्मदिनमा
कमला, कमला नानु यता हेर,
सबैतिर हेर्नुपर्छ
नानी।
हो ल, ताली ल।
ल यो बेला पनि ल।
ओ शुभकामना दिनु भन्नु पहिले।
शुभकामना
रहेको छ कमला नानीको लागि।
फोटो खिच।
यो अर्को गिफ्ट अमृत सापकोटाको तर्फबाट फेरि पनि अर्को गिफ्ट आएको छ हाम्रो।
अब नानीले यो कपडा लाएर आज इन्टरभ्यू दिन्छन् फेरि।
गिफ्ट आउने क्रम एकदम बाँकी छ।
कमल सर आउनु भएको छैन?
लेहेङ्गा हो,
लेहेङ्गा हो,
लेहेङ्गा हो है त, लेहेङ्गा हो।
लेहेङ्गा हो,
होइन लेहेङ्गा
हो,
कमल
हुँदैन।
कस्तो राम्रो लेहेङ्गा ल्याइदिनु भएको।
लेहेङ्गा त साडी जस्तै हुन्छ
होइन? ल भयो भयो भयो।
पछाडि पछाडि लगिदिनु अनि हामी
अब केक काट्ने कार्यक्रम
कस्तो यार, फोटो राम्रो आउँदैन यार नानु।
सबैजना युट्युबर साथीहरू हुनुहुन्छ यहाँनिर, पारस भट्टराई पनि हुनुहुन्छ। पारस भट्टराईलाई म सोध्न चाहन्छु, कमला नानीको लागि आज जन्मदिनमा दुई शब्द।
एकदम खुसी लागिरहेको छ। अब कमला नानी भनेको देशकै होइन एकदम चर्चित बाल गायिका हुनुहुन्छ र आज हामी यो बर्थडेमा आइरहँदाखेरि र यो खिचिरहँदाखेरि एकदम खुसी लागिरहेको छ। धुमधामको साथमा भइरहेको छ, कस्तो लागिरहेको छ हजुरलाई?
एकदम रमाइलो, खुसी। अब यो लाग्छ
हिँडेरै आउनु भयो।
यो बाँचुन्जेलसम्म यो पल सम्झना मनमा, त्यही त हो नि होइन। हामी यसरी गएका थियौँ, यसरी त्यो बर्थडे मनाएको थियौँ। सँगै कमला बहिनीको पनि पहिलो आगामी बर्थडेहरू भनेको त्यति इतिहास नबन्लान्, तर यो बर्थडे चाहिँ मलाई लाग्छ इतिहास बन्छ होइन। मेरो त्यो सोच।
आज बर्थडेको दिन तपाईँले सुरुका दिनहरूलाई सम्झिँदाखेरि, जहिले तपाईँ भेट्नु भएको थियो कमला घिमिरे बहिनीलाई, त्यो दिन सम्झिँदाखेरि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, थोरै भनिदिनुहोस् न।
त्यो दिन खासै चिनजान थिएन होइन, जस दोहोरी गाइयो, गाइसकेर पछि आएपछि चिनजान भएको होइन। त्यो बेला सानो नानीले दोहोरी गायो भन्ने भयो, त्यति धेरै राम्रो चिनजान भएन, कुराकानी पनि भएन। अब त्यसपछि त अब भनिहाल्यो नि, अब के भन्ने अब, एकदम अब प्रगाढ माया, अब आफ्नो दाइ भाइ बुबा मम्मीले जति माया गर्नुहुन्छ नि त्यो नेपाली सबैले गर्नुभएको छ कि कमलालाई। त्यो हिसाबले गर्दाखेरि पनि अब जताततै यतिखेर फेसबुकदेखि लिएर हरेक पेज होइन मिडियातिर शुभकामना दिनुभएको छ। बहिनी पनि पक्कै पनि उहाँहरूलाई धन्यवाद दिनुहुन्छ। मेरो तर्फबाट पनि सँगै बहिनीको तर्फबाट पनि सम्पूर्णलाई जतिले यो बर्थडे विस गर्नुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद छ।
हजुर, अब बहिनीको बर्थडेमा आउनु
धादिङमा
मलाई छेके के तपाईँहरूले?
होइन, पह अहिले काट्ने होइन, एकछिन।
म बिहान दिउँसै आएको। महेश दाइ हुनुहुन्छ? ए नानी, सरी दाइ, मैले थाहा पाएन होला होइन। अनि म आउँदैछु अझ राति आइपुग्छु 7-8 बजीतिर।
नानी त हेर त काँचो क्यामेरा।
अलि राति आइपुग्छु 7-8 बजीतिर।
फ्ल्यास बोल्नु।
हस्, ओके छ त।
बेलुन कसले
यता पनि हेर्दै कमला, कमला यता
हेलो।
कमला किन ठुस्स परेको त?
हेलो दिप सर,
यो कसले ढालेको यो फेरि?
फ्ल्यासलाइट पर्नु।
केक सबै
बाहिर निकाल्दैन, बाहिर निकाल्दैन।
भित्र गाडिदिनु न भइहाल्यो।
मम्मी कहाँ हुन्छ?
नानु तिमी उता बस, उता हामी यतातिर आइदिउँ। सबैजना ब्याक
लाइट नबोले हो।
क्यामेराको चाहिँ सबै पछाडि आइदिउँ न। क्यामेराको चाहिँ
कति बेला स्टार्ट गर्ने हो?
यसो गरौँ न, क्यामेराको सबैजना पछाडि बस्ने, यतातिर चाहिँ कमलाको आमा अनि जो जो गेस्ट हुनुहुन्छ उहाँहरूलाई उभौँ, ब्याक ब्याक जाम, खुल्ला हुन्छ, सबैलाई सजिलो हुन्छ क्या।
मम्मी सही हो, त्यही कारण ब्याक ब्याक जाम है। चार्ज लगाइदिनुहोस् लगेर यहाँ अफ भयो।
सर हेलो बुढा, एकचोटि यो बर्थडेको खिचिदिउँ न यार, केक खिचिदिउँ न। एकछिन लाइट बालिदिउँ न प्लिज, थोरै बेर। लाइट कोसँग छ?
Happy birthday to you,
happy birthday to you Kamala. 12 years.
एउटा यो कुनाबाट, एउटा त्यो
एउटा यहाँबाट ठिक छ होइन?
लाइटर दिनु न।
अमृत सर,
उयो कुनाबाट आउनु त, प्रेम सरको पछाडि।
अमृत सर
लाइट भएको मान्छेलाई
हो त्यहाँनिर,
ढिला हुन्छ क्या?
होइन सर,
ल ल ल ल ल ल ल ल बाल नाम to you, happy birthday
to you Kamala. खै त ह्याप्पी बर्थडे भने
ल ल ताली ताली।
जन्मदिनको शुभकामना कामना।
जन्मदिनको
गीतबाट के अमृत सर प्लिज, गीतबाटै शुभकामना।
Happy birthday to you,
happy birthday to you, happy birthday to you.
यो बेलुन बेलुनले मुख छेक्यो।
आज बहिनीको जन्मदिन मनाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ, सबैजना आउनु भएको छ। अमृतसरदेखि लिएर कमला नानी आज 11 वसन्त पार गरेर 12 वर्षको लागेकी छिन्।
आउँछ नि नानी, उडाउन।
ल अब यहाँनिर अलिकति बम्पर हुने सम्भावना देखिएको छ।
अमृत सर यता फ्रेममा आइदिनु पर्यो।
अमृत सर, अमृत सर,
अमृत अमृत सर,
हाम्रो दर्शकहरूले अमृत सरलाई
अमृत सर,
अमृत सर।
अब किसनजी पनि यहीँ हुनुहुन्छ है, हामी सबैजना यहीँ हुनुहुन्छ। मम्मी कहाँ जानुभयो?
यति बेला अमृत सर पनि
म फुटाउँछु।
खोइ मम्मी भएको मम्मी
कमला
अमृतजी पनि आइसक्नु भएको छ। ल अमृतजी, किसन विनायक पनि आइसक्नु भएको छ। उहाँको मम्मी चाहिँ
मम्मी पनि आइपुग्नु भएको छ।
ल अलिक नजिक
ल खै गीत गाएर ह्याप्पी बर्थडे भनौँ न ल कलाकार साथीहरू।
ल केक काट्नु पर्यो नि, केक पहिला।
ल केक काटो, केक
होइन
सर, हेलो सर,
केक काटो,
ल केक काट्नु पर्यो।
के काट्ने अब?
ल ल ल
म काट्ने।
ल केक काटिहालौँ।
केक केक केक
कार्यक्रम हुँदैछ।
काट्ने।
कमला बहिनीको
हेलो सर, चस्मा लाग्यो सर? हेलो सर, तार ल्याउनु त मेरो।
केक काटिँदैछ।
कसले तार ल्याउनु हुने?
कमला रेडी हो?
झऱ्यो टोपी।
अमृत सर अलि अगाडि आउनु पर्यो।
Happy birthday to you, happy birthday to you, happy birthday to you,
Happy birthday to you.
ताली।
अब ताली ताली ताली, एभ्रिबडी ताली। फेरि अर्को
अब अर्को एउटा ताल ल्याऊ।
होइन अङ्कललाई,
अमृतसरलाई, अब अमृतसरलाई, अमृतसरलाई
यो खाँदाखेरि ख्याल गर्नु है।
बिस्तारै
अमृत सर अलि फ्रेममा आउनु पर्यो।
अलि फ्रेममा आउनुहोस् न।
नानीलाई केक काट्नेमा पनि सहयोग गरिदिनुहोस्। को हुनुहुन्छ नजिकमा? आन्टीहरू हुनुहुन्छ, आन्टीहरूले केक पुऱ्याइदिनुमा।
अमृतलाल त म
यहाँ बाबु पनि एकदमै
हो।
यो आजको ऐतिहासिक खुसियाली दिन, कमला नानीले अमृतसरलाई भर्खरै केक खुवाएकी छिन् र गालामा पनि केक लगाइदिएकी छिन्।
अब यो के गर्ने?
एकदमै खुसीको कुरा हो, दर्शकहरूले देखिरहनु भएको छ। आज कमला घिमिरे 11 वर्ष पुगेर 12 वर्षमा लागेकी छिन्। पक्कै पनि सम्पूर्ण
पक्कै पनि दर्शकवृन्द, आज यो खुसीको बेला छ। कमला घिमिरे बहिनी 11 वर्ष वसन्त पार गरेर 12 वर्षमा लागेकी छिन्। यो एकदमै खुसीको पल छ। एकदमै साइलेन्ट छ यो, किनकि यो खुसीको बेला मान्छेहरू प्रायः जसो साइलेन्टै हुन्छ है। कमला बहिनीले केक काटिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ भिडियोमा। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ यहाँ आउन सक्नु भएन, पक्कै पनि अब
ल हाम्रो वडा बाबुराम लम्सालज्यूलाई केक अब खाँदै हुनुहुन्छ उहाँलाई।
सब्सक्राइब गरेर हेर्नु होला।
उहाँलाई विस गर्नु होला, कमला घिमिरे बहिनीलाई ह्याप्पी बर्थडे लेखिदिनु होला जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ त्यति बेला।
पक्कै पनि आदरणीय दर्शकहरू, आज एकदमै माहौल रमाइलो भइरहेको छ। सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ हामीहरूलाई।
कमला बहिनी, हजुरले पनि खानु।
र आज कमलाको 11औं जन्मदिन र उनी 11 वर्ष पार गरेर 12औंमा लाग्दैछ।
कमलाको सानो भाइ यहाँनिर, सानो भाइले पनि हेरिरहेको छ।
अब अरूले काटेर दिए हुन्छ।
अरूले काटेर केक दिए पनि हुन्छ। ल
हामी चाहिँ अमृत सरलाई फ्रेममा राखेर हामी केही दुई चारवटा कुराकानी गरौँ।
अमृत सर, मम्मी ल फ्रेममा बस्नु, यसो हल्का कुराकानी गर्छौँ।
कमला भएको छ। अब भने हामी यो केक काटिसके पछाडि केक कुराकानी गर्नेछौँ।
सानो बहिनीलाई केक खुवाउँदैछ कमलाले।
कमला घिमिरे बहिनीसँग हामी केक कुराकानी गर्नेछौँ।
अमृत सरलाई बिचमा आउनको लागि पनि हामी आग्रह गर्दछौँ, कृपया फ्रेममा आइदिनु होला।
कस्तो राम्रो केटा।
जिन्दगी मर्ने जाने,
जिन्दगी मर्ने खाने मर्ने जाने हो, किन लिन्छौ पिरालो भनेर हामी त
अब अरूले काटेर हेल्प गरिदिँदा हुन्छ, अमृत सरलाई फ्रेममा राखौँ र हामी कुराकानीतिर लागौँ।
आफै काट्ने।
छोराहरूलाई नै आफै
हामी दर्शकवृन्द, अहिले कमलाले केक काटिराखेको अवस्था छ। सायद लाग्छ उनको यो बर्थडे, आजको यो जन्मदिन सायद सभ्य अनि भव्य पनि भएको छ। हामी यसरी माहौल हेर्दा देख्न सक्छौँ, सायद सम्भवतः पहिलोपटक हुनसक्छ कमलाले यसरी बर्थडे सेलिब्रेसन गरेको, बर्थडे मनाएको आज सायद पहिलोपटक नै हुनसक्छ। योभन्दा आगामी दिनहरूमा सायद अब मनाएको त्यति थाहा भएन।
हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला।
अब यसो गरौँ त।
खै ताली कम हो जस्तो लाग्यो ल।
ह्याप्पी बर्थडे
साथीहरू, उहाँ चाहिँ कमलाको टिचर हुनुहुन्छ जस्तो छ, सायद त्यही भएर हामीले योभन्दा अगाडि पनि
कमलाको मामु र अमृत सरलाई फ्रेममा बोलाउन चाहन्छौँ।
जो कोही हुनुहुन्छ
अमृत सर फ्रेममा
दोस्रो गीत गाउने।
ए, कमलासँग दोस्रो गीत गाउने गायक पनि हुनुहुँदो रहेछ। सायद पहिला शिक्षक हुनुहुन्छ जस्तो लागिराखेको थियो।
जिन्दगी मर्ने जाने गर्ने खाने हो, केलाई गर्छौ पिरालो।
साना
ल हेर्नुहोस् है, ल
कमलाले
कमला घिमिरेलाई हेर्नुहोस्, सनसनीपूर्ण
सनसनीपूर्ण समाचार।
ल यो हातले
आज कमला नानीको बर्थडेमा गिफ्ट दिनुभयो भनेर एक्सक्लुसिभ रूपमा तपाईँलाई देखाइरहेका छौँ।
पूर्ण नै हो त, त्यसको बारेमा पडताल गर्नेछौँ।
र यहाँनिर हाम्रो एकजना सरले होइन औँठी हो कि औँठी बेरुवाको ए पायल रहेछ, पायल।
आज कता जानुभयो? पनि अलिकति फ्रेममा देखिएको हेर्न चाहन्छौँ।
नानीको लागि गिफ्टहरू पनि भकाभक आइरहेका छन्।
ल यता हेर नानी,
नानु उता सरतिर हेर्दै।
ओ ताली।
सरले चाहिँ उहाँले एउटा गिफ्ट दिँदै हुनुहुन्छ सायद कमलाको लागि भनेर।
कमला नानीले लगाइन्।
सायद चाँदीको नै होला, उहाँ यसो हेर्दा चाँदीको जस्तो देखिन्छ।
टलक्क टल्किएको छ,
टल्किराखेको छ होइन।
मायाको यो
सम्भवतः चाँदीको सिक्री जस्तो छ, चाँदीको सिक्री दिइराख्नु भएको छ, सायद उहाँको सर हुनुहुन्छ।
यो सम्मानको लागि एकदमै धन्यवाद दिन चाहन्छु किशन विनायकलाई अनि हाम्रो शक्ति गोदारजी।
त्यसै गरी खै अमृत सरलाई देखिएन यो उसमा अमृत सर चाहिँ कता हराउनु भयो, सायद बाहिरतिर जानुभयो कि कता व्यस्त हुनुहुन्छ कि।
केलाई लिन्छौ पिरालो हे नानु तिमी अगाडि बढ्नु है, गीत गाउँदै राम्रो सपनु है, पानी पर्यो
ताली। कसैले बजाउँदैन।
जिन्दगी मर्ने जाने गर्ने खाने हो,
केलाई लिन्छौ पिरालो।
ल बुनुले पनि एउटा गीत गाइदिइहाल।
सायद उहाँको टिचर हुनुहुन्छ होला। गीत गाउँदा यति मिठो दोहोरीमै उहाँले आफ्नो जन्मदिनको शुभकामना प्रदान गर्नुभएको छ।
अर्को एक टुक्का पनि जाओस् न सर।
सायद उहाँले उपहार पनि दिइसक्नु भएको छ। अब फेरि अरू कोही एकजना कोही हुनुहुन्छ जस्तो छ, सायद उहाँको आफन्ती हुनसक्छ।
यो एकदम माहौल एकदम रमाइलो छ, तातिरहेको छ।
गरमागरम माहौल भएको छ।
दर्शकवृन्द, अहिले तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ रातिको लगभग 8, 7, 8 बजिसकेको अवस्था छ।
कसले पत्याउँछ 7-8 बजे भनेर।
एकदमै उहाँ पनि
पक्कै पनि यो मोमेन्ट, यो क्षणलाई चाहिँ हामी
कमलाले लाउने गिफ्ट फेरि अर्को एकजना सायद उहाँ कोही हुनुहुन्छ, आफन्तीले दिँदै हुनुहुन्छ जस्तो छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, फ्रेममा हेर्नुहोस्, राति कति हो, राति परिसकेको छ। यहाँ पुरै अन्धकार छाइराखेको छ, तर पनि यो रातिलाई राति नभनी हामी यसरी यहाँ कमलाको बर्थडे सेलिब्रेसनको लागि आइराखेका छौँ।
एउटा फोटो यता हेर, यता हाँस त।
उहाँले दिन्छ।
हो, हाँस है, हाँस। बर्थडेको लागि। अलि माथि। यता हेर त, यता हेर नानी।
र हाम्रो शक्ति
सर उहाँको नखिचौँ है।
सायद आज धेरै गिफ्ट पाएर होला कमला पनि मक्ख छिन्। आज
यति बेला हाम्रो शक्ति सर पनि आइरहनु भएको छ। अब कमलालाई अब बर्थडे गिफ्ट स्पेसल दिँदै हुनुहुन्छ उहाँले।
कति धेरै मिठाई।
चक्लेटहरू पनि ल्याउनु भएको छ।
चक्लेटहरू साथसाथै त्यो भित्रभित्र चाहिँ के थियो होला, अब त्यो उहाँहरूले आफै बुझ्नुहुन्छ।
नानु, कमला, शक्ति दाइलाई चिन्छौ? नानु, शक्ति दाइलाई चिन्छौ?
वाह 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 वाह, शुभकामना कमला
कति धेरै उपहार र जन्मदिनको शुभकामना भनेर अर्को एउटा सायद मायाको चिन्ह होला यो।
यो यो धर्मेन्द्र श्रेष्ठ एवं यो इकाइ टिभी हो कि स्काई टिभी नेपालले दिनुभएको रहेछ।
ल बधाई छ।
हे बहिनी तिमीले सोचेको पुगोस्, सत्तुर सामु कहिले शिर नझुकोस्, पानी झऱ्यो बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो, सोचेको पुगोस्, सत्तुर सामु कहिले शिर नझुकोस्, पानी झऱ्यो बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो।
अहम, एकछिन एकछिन।
कति जानेको
घमण्ड रिस राग
चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिमीले जे माग नगर्नु है, घमण्ड रिस राग चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। ए केही परेमा हामीलाई भन्नु है नाम कमायौ, संस्कारी बन्नु है चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, हामीलाई भन्नु है नाम कमायौ, संस्कारी बन्नु है चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
नानुको पालो ल।
संस्कारसँगै हे पैसा भन्दा इज्जत के बोकेछु, संस्कारसँगै मैले संस्कृति बोकेछु। अया घोचो छानेको, बोलीले हँसाउन कति जानेको, इज्जत के बोकेछु, संस्कारसँगै मैले बोकेछु।
चिया संस्कृति
चिया छानेको, बोलीले हँसाउन कति जानेको। बोली कमला त संस्कारी रहेछौ, केक दलेर झन्सेती भएछौ, चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, संस्कारी रहेछौ केक दलेर झन्सेती भएछौ, चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
नानु पालो तिम्रो ल।
हे पढ्न पनि राम्ररी पढ्नु है, ज्ञानी बनी अगाडि बढ्नु है,
चिया छानेको,
बोलीले हँसाउन कति जानेको। राम्ररी पढ्नु है ज्ञानी बनी, अगाडि बढ्नु है चिया छानेको, बोलीले हँसाउन कति जानेको, कति जानेको।
ए तयार हुनु आशीर्वाद लिनलाई माया बाहेक केही छैन दिनलाई चिया छानेको, ए बोलीले हँसाउन कति जानेको। तयारी लिनलाई माया बाहेक केही छैन दिनलाई चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
नानीको।
ए छोपानी त घर त गइहाल्छ, एउटा साइकल ल्याइदे नि भइहाल्छ। बोलीले हँसाउन कति जानेको, घर त गइहाल्छ, एउटा साइकल ल्याइदे नि भइहाल्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए नाम कमायो अगाडि बढेर साइकल दिन्छु, कहाँ जान्छौ चढेर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको। अगाडि बढेर साइकल दिन्छु, कहाँ जान्छौ चढेर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए हजुरलाई नि सँगसँगै लानेछु प्रोग्रामतिर, मैले त्यही साइकल लानेछु चिया छानेको।
हँसाउन कति जानेको।
सँगसँगै जानेछु प्रोग्रामतिर, त्यही साइकल लानेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए अर्को वर्ष किनिदिउँला गाडी मलाई पनि राख है पछाडि चिया छानेको, ए बोलीले हँसाउन कति जानेको। किनिदिउँला गाडी मलाई पनि राख है पछाडि चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
स्याबास।
ए जसले पनि वचन लिन्छ नि पछाडि बस्दा त्यो साइकल, ए अमृत उचालिन्छ नि भएन यो।
Hello hello thank you.
भन भन।
ए मेरो साथी भयो नि माइकल ठुलो बस्दा फेरि उचालेला साइकल चिया छानेको, बोलीले हँसाउन कति जानेको,
बोलीले हँसाउन
कति जानेको।
स्कुल जाँदा पढिदेऊ खलासी तिमी ड्राइभर, म बन्छु
खलासी चिया छानेको, ए बोलीले हँसाउन कति जानेको।
पढिदेऊ खलासी तिमी ड्राइभर, म बन्छु खलासी
चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तिमीलाई हजुरलाई सम्झी यति मन रुँदैन, कलाकार मान्छे खलासी बन्नु हुँदैन। बोलीले हँसाउन कति जानेको,
हामीले पनि भन्नु छ राम बन्न, जति नाम कमाइनी ठुलो हुँदैन काम बन्न चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
कमलाले हारेकै हो?
मैले हारेकै हो आज।
किन हारेको? हार्न हुँदैन कान्छु।
बर्थडेमा तिमीले हारेको?
ल थोरै थोरै।
आफै काट्ने।
होइन बारे चाउमिन भन्दै लिगे नि हुन्छ।
यो रमाइलो दोहोरी यहाँ यति बेला तपाईँहरूले आज कमला नानी एकदमै भावुक भएकी छिन्।